उहाँहरूको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु।
अब यहाँ अगाडि देख्न सक्छौँ होइन भिडभाड। यहाँ रहेछ ल लाइन त हो। काठमाडौँबाट सर्ट हाइकिङको लागि चाहिँ बेस्ट प्लेस हो यो चाहिँ। मान्छेहरू झुक्किन्छ होइन, यहाँबाट अझै माथि पनि जाने ठाउँ छ कि, तर माथिबाट चाहिँ गेट खुल्दैन प्रायः, त्यही भएर यहीँबाट छिर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ घर घरमा यसरी तुलसीलाई पूजा गर्छ क्या यसरी। तुलसी अनि पिपल अनि सर्खण्ड होइन अनि पिँडालु चाहिँ विष्णुको स्वरूप भनेर पनि भनिँदो रहेछ क्या। जसले जे भने पनि होइन, जिन्दगीमा यसरी कोही साथ दिने मान्छे चाहिँ चाहिन्छ है। पानी परिरहेको छ, हामी अगाडि बढिरहेको छौँ। यस्तो फोहोर नगर्नु होला भनेर लेखेको छ होइन। अनि हाम्रो नेपालीको पहिचान चाहिँ ठ्याक्कै त्यसकै अगाडितिर यसरी फोहोर फालिरहेको हुन्छ। Our destination. कसैलाई सोधौँ कोही पनि छैन। अब म हराइरहेको छु यता होइन। हामी आएको बाटो यो, अनि यहाँबाट सिधा माथि पनि जान मिल्छ होइन। अर्को एउटा भऱ्याङ रहेछ क्या यता, यताबाट चाहिँ इस्कोन नेपाल पुग्ने रहेछ है। ओहो, मान्छेहरू पनि कोही पनि छैन क्या यता। ए यता पनि केही नदेखिने भएको रहेछ यता। यो चाहिँ रह्यो काठमाडौँ, यहाँबाट देखिने। हामी जस्तो फटा मान्छे आउँछ भनेर होला क्या टाल्चो लगाएको चाहिँ। गुम्बाको गेट चाहिँ 9 देखि 11 र 2 देखि 4 बजेसम्म खोल्छ अरे एभ्री डे होइन। गुम्बा खोल्ने टाइम 9 to 5। हामी यस्तो बाटो आइरहेछौँ क्या होइन, बाटो छ कि छैन पनि थाहा छैन होइन। यही देख्न सक्छौँ, यो चाहिँ के हो कि यहाँ बडो शान्त ठाउँ रहेछ क्या। यता चाहिँ घाम लाग्न थालेपछि यहाँ पुरा सर्पहरू हुन्छ अरे भन्ने। यहाँ माछा नै रहेछ होइन तलतिर। अनि यहाँ चाहिँ यो सिस्टम चाहिँ दामी बनाएको रहेछ। हामी माथि जाँदै थियौँ होइन, मैले आकाश देखेँ क्या, यो कस्तो तरिकाको छ भने नि, आधी तल छ होइन, उज्यालो छ, माथि चाहिँ यसरी बादल लागिरहेको छ क्या। र हामी चाहिँ जाने यो ठाउँबाट हो। र हामी यो बाटो सर्र आइसकेपछि ठ्याक्क यो मन्दिर आइपुग्छ है। जेब्रा क्रसिङ पनि छ यता। अनि यहाँ चाहिँ जेन रिट्रिट सेन्टर लेखेको छ। यो माथि गयो भने चाहिँ हामी के अरे ध्यान केन्द्र पुग्छौँ, अनि लेफ्ट लाग्नुपर्छ। यहाँबाट गयो भने चाहिँ हामी स्तूपा पुग्छौँ। यसरी देख्न सक्छौँ होइन। आजको दिन चाहिँ घर घरमा यसरी तुलसीलाई पूजा गर्छ क्या यसरी। यता पनि देख्न सक्छौँ होइन। अनि के भनिन्छ भने तुलसी अनि पिपल अनि सर्खण्ड होइन, अनि अर्को एउटा के थियो सर्खण्ड अनि पिँडालु चाहिँ विष्णुको स्वरूप भनेर पनि भनिँदो रहेछ क्या। अनि त्यही भएर हिजो कालीमाटीमा चाहिँ सर्खण्ड र पिँडालुको भाउ चाहिँ बढ्यो भनेर न्युज आइरहेको थियो क्या हिजो चाहिँ। अब यो बाटो देख्यौँ होइन, बस्ती नि यस्तो खाली खाली छ नि होइन। अब चाहिँ आयो फेरि क्या गाडी, अहिलेदेखि सिङ्गल हिँडिरहेको थियो क्या एक्लै टुकुर टुकुर गरेर होइन। यहाँ फट्टफुट्ट मात्र आउँदै रहेछ क्या। यसको चटक फेरि पल्सर पुरानो। बाटो हिँडेर आइसकेपछि चाहिँ एउटा गुम्बा देख्न सक्छौँ। ओहो, र यहाँ के भन्छ खोला के सर आवाज आइरहेछ क्या, त्यही भएर। र हामी सिधै जान्छौँ अझै। के भन्ने रहेछ, वे टु जामचेन स्तूपा, यहाँबाट सिधा हो। कस्तो आनन्द आउँदो म्युजिक आउने साउन्ड रहेछ क्या यो चाहिँ। खासै हेर्दा चाहिँ यस्तै हो होइन, खिच्दाखेरि मात्रै यस्तो देखायो। यहाँ हाइड्रो पावर बनाउन सकिन्छ यार, यस मिनी हाइड्रो पावर। पानी परिरहेको छ, हामी अगाडि बढिरहेको छौँ। स्कुटीले तानेन तानेन, लर्क्यो। ओह्राल्ने हो नि होइन त, हिँडाउने हो नि त अब।
अहिले चाहिँ 2:48 पुग्यो भएको छ। हामी हिँडेको मलाई लाग्छ 28 मिनट जति त भयो कि। र यो ठाउँमा पुग्छ होइन, आउँदा आउँदा गर्दाखेरि। अनि यो ठाउँबाट हामी लेफ्ट लाग्छौँ यतातिर। यहाँबाट नि सिधै माथि गएपछि अलिकति भर्याङ चढ्ने ठाउँ हुन्छ होइन। म चाहिँ यहाँ हिँड्न त अब एक्लै हिँडिरहेको छु। यो मेरो फर्स्ट सोलो मिनी हाइक भन्दा पनि हुन्छ। आधी घन्टा जति हिँड्नुपर्ने रहेछ माथि आउनलाई होइन। यो बाइक आयो भने चाहिँ 5 मिनटको बाटो हो कि, त्यही थोरै छ भनेर हिँडेको हो क्या म पनि होइन। तर यहाँ हिँड्दाखेरि पो थाहा भयो त लास्ट गाह्रो हुने रहेछ। यति भन्दै हामी फेरि अगाडि बढ्छौँ। अगाडि हिँड्दै गरेपछि दुईवटा बाटो आउँछ, एउटा यो बाटो भयो, एउटा यो बाटो भयो। यहाँबाट पनि जान चाहिँ मिल्छ भनेर सुनेको थिएँ, त्यो भर्याङ छ होइन, उता पनि जान मिल्छ भन्छ। तर प्रायः बाइक यदि गाडीमा आएको छ भने चाहिँ यो बाटो चाहिँ बेस्ट हुन्छ। अनि यहाँबाट फाइनल्ली हामीले देख्न सक्छौँ होइन, यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ टक्क लाएर। र यही भर्याङबाट चढेर जाने हो हामी। यो भर्याङ होइन होला। जसले जे भने पनि होइन, जिन्दगीमा यसरी कोही साथ दिने मान्छे चाहिँ चाहिन्छ है। अनि अर्को भनेको यो बाटो देखाएको थियौँ कि हामीले, यो बाटो चाहिँ तल राम मन्दिर पुग्छ अरे। अनि यहाँ माथिबाट चाहिँ हामी जामाचोक गुम्बा जाँदैछौँ। यो राम मन्दिर भनेको चाहिँ ठ्याक्क त्यो बुढानीलकण्ठबाट सिधा यता चण्डेश्वरी जाने बाटोको अलिकति हिँड्नुपर्छ क्या यहाँबाट बुढानीलकण्ठ जानलाई। अनि हामीले बाइक त्यहाँ राखेका छौँ, त्यही भएर हामीले फर्किँदाखेरि चाहिँ यही बाटो फर्किनु पर्ने हुन्छ। र हामीले देख्यौँ आइतबारे रहेछ बुधबारे भनेको त। And we have finally reached our destination. यो गेट कट्ने साटे चाहिँ त्यहाँ टक्क यता बोर्ड चाहिँ देखाएको छैन। यो बाटो चाहिँ कस्तो भने माथि नै पुग्छ, तर अलिकति बाटो नराम्रो छ भन्थ्यो कि, अनि त्यही भएर यो बाटो जान्छौँ हामी। अनि अलिकति माथि गएपछि भर्याङ चढ्छौँ। यस्तो यस्तो सिस्टम छ कि होइन, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ र सुनसान बाटो पनि छ। र बाइकमा हिँडेर आउँदाखेरि 5 मिनटमा पुग्ने बाटो अहिले म यहाँ कति यार 40 मिनट हिँडिसकेँ, अझै पनि पुगेको छैन। र मलाई लाग्छ यहीँबाट हुनुपर्छ भर्याङ चाहिँ है। यो लास्ट कन्फ्युजन भइरहेको छ क्या होइन, कसैलाई सोधौँ कोही पनि छैन, अब म हराइरहेको छु यता होइन। अनि अब बाटो बाटो त छ, यो यस्तो हो क्या, यो चढिसकेपछि होइन फेरि फर्किनु पऱ्यो भने हिँड्नुपर्छ क्या, अनि 4-5 मिनट लाग्छ यतिकै होइन। एक त हिँड्ने बानी छैन, त्यही भएर हो, ट्राई गर्दैछु। यो यस्तो हो, त्यही यस्तो भएर हो कि अब बाइकमा जाँदाखेरि एकैचोटि माथि पुगिन्थ्यो होइन, टक्क राखिन्थ्यो अनि अलिकति भर्याङ चढेपछि पुगिन्थ्यो। तर अहिले चाहिँ कस्तो नि अब छैन नि त, बाइक ल्याएनौँ हामीले होइन, यो त घर पुग्ने रहेछ यस्तै हुन्छ क्या, त्यही भएर भने अब मैले। अब फेरि फर्किँदैछौँ हामी र फेरि यहाँबाट सिधा माथि जानेछौँ। यो लेखेको के हो, मेरो पहिलो प्रेम प्रकृति। र हामीले यहाँ देख्न सक्छौँ कस्तो सर्र आवाज आइरहेछ कि। हामी आएको बाटो यो, अनि यहाँबाट सिधा माथि पनि जान मिल्छ होइन। अर्को एउटा भर्याङ रहेछ क्या यता, यताबाट चाहिँ इस्कोन नेपाल पुग्ने रहेछ है। यो त्यही हो, राम मन्दिरै हो, त्यता पुग्ने रहेछ। अनि यहाँबाट भर्याङ चढ्ने हो कि हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ हामी भर्याङ चढ्ने ठाउँमा चाहिँ। अलिपछि यहाँबाट झर्नुपर्छ भन्ने सोच्दैछु म। यो चाहिँ धेरै लामो रहेछ बाटो हिँडेर आउने। यहाँ माथि गएपछि त्यो माथि स्टुपा देखिन्छ है, तर मलाई लाग्छ माथिबाट पनि केही देखिन्छ जस्तो चाहिँ लाग्दैन कि, किनभने सबै हुस्सु लागिरहेछ है। लाग्यौँ 3:21मा, ए 2:21मा हिँडेको, अहिले चाहिँ ठ्याक्क 3:07 भएको छ, भनेपछि धेरै टाइम लाग्यो यार मलाई हिँड्नलाई चाहिँ। यहाँ त पार्क पनि बनाइरहेको छ, यो पहिला थिएन। यस्तो छ क्या यो ठाउँ ठाउँमा चाहिँ होइन, यस्तो फोहोर नगर्नु होला भनेर लेखेको छ होइन। अनि हाम्रो नेपालीको पहिचान चाहिँ ठ्याक्कै त्यसकै अगाडितिर यसरी फोहोर फालिरहेको हुन्छ, त्यहीँ पनि देख्न सक्छौँ हामी। र बाइकबाट आयो भने चाहिँ उयो माथि पार्क गरेर अलिकति हिँड्नु पर्थ्यो कि। अनि यता ठाउँ ठाउँमा चाहिँ चटपटे पसलहरू हुन्छ यसरी।
हो जम्प। बाइक ल्याएपछि चाहिँ यहाँ पार्क गरिदिन्छ क्या होइन नर्मल्ली। अनि यहाँ पार्क फी चाहिँ लिँदैन थियो, तर मान्छेहरू उठाउन चाहिँ बसिरहेको हुन्छ कि। यहीँबाट पनि हामीले देख्न सक्छौँ होइन यो घरहरू। जे होस् त्यतिको बादलले छेकेको चाहिँ रहेनछ। अनि यहाँ पनि एउटा बाटो छ कि, हामी जाने चाहिँ यो बाटो हो है। तर यहाँ चाहिँ एउटा के छ भने यहाँ छन चाहिँ खासै केही छैन। आइज ओहो, can you imagine this? यहाँबाट देखिने चाहिँ यस्तो हो कि होइच, सही हो यो रुख चाहिँ। यहाँ रुखबाट के हेरेको त्यस्तो। अब चाहिँ क्लाइमेक्सको चर्ती कला हेरौँ यता। म यहाँ बसेको थिएँ 10 मिनट भयो होला। अघि यो भरे पनि सही देखिन्थ्यो नि त होइन, अहिले त केही नै देखिँदैन यार। ल अझ हामी माथि पुग्न चाहिँ बाँकी नै छ होइन। अब हामी माथि लाग्छौँ, माथि गएर पनि खासै तलतिर चाहिँ देखिँदैन होइन, माथिको स्तूपा मात्रै हेरेर आउँछौँ अब। र हामी देख्न सक्छौँ होइन। अब हामी चाहिँ ओए यसरी हिँडिरहेछौँ हे, र पछाडि केही पनि देखिरहेको छैन, मान्छेहरू पनि कोही पनि छैन क्या त। हे खुसीले सबै छोपिसक्यो। के कम्पिटिसन गरे हो त्यो? जित्नेले के पाउँछ? केही पाउँदैन। यहाँ म नआएको सायद एक वर्ष भयो कि, तर यहाँ पार्क सार्क सबै यो पिङ्कहरू सबै पार्क बनाइसकेको छ क्या यता। अनि अहिलेको बाटो, अहिलेको उताको बाटो आएको भए चाहिँ यता आइपुग्छ है। र हामी फाइनल्ली विजय चैत्य गुम्बा चाहिँ आइपुगेका छौँ र यहाँ देख्न सक्छौँ होइन। ए केही पनि देखिँदैन यता त। यहाँबाट जान्छौँ हामी। मान्छेहरू झुक्किन्छ होइन, यहाँबाट अझै माथि पनि जाने ठाउँ छ कि, तर माथिबाट चाहिँ गेट खुल्दैन प्रायः, त्यही भएर यहीँबाट छिर्नुपर्ने हुन्छ। र हामी यहाँ देख्न सक्छौँ यहाँबाट चाहिँ जाने बाटो रहेछ। र यहाँबाट देख्न सक्छौँ के के गर्न मिल्छ, के के गर्न मिल्दैन, ध्यान दिनुपर्ने कुरोहरू। यता पनि केही नदेखिने भएको रहेछ, यता सबै हुस्सु लागेकोले। हो हो हो। अब एकैछिन फेरि देख्न सुरु भइसकेको छ यता, देख्यो नि त होइन यता। यो भयो काठमाडौँ सहर। यहाँ नयाँ पार्क बनाएको रहेछ यो चाहिँ, पहिला आउँदाखेरि बनाएको थिएन। यो चाहिँ रह्यो काठमाडौँ यहाँबाट देखिने। यदि हुस्सु नलागेको भए चाहिँ अलि राम्रै देखिन्थ्यो होला है। र यो हाम्रो स्तूपा, यहाँ चाहिँ कस्तो नि शान्त रहनु, जुत्ता फुकालेर जानुपर्ने रहेछ। आज मैले चप्पल लगाएर आएको छु क्या, त्यही भएर सजिलो भइरहेछ। खोल्न त यो हप्ताको एकचोटि मात्रै खोल्छु भन्थेँ। र यहाँ देख्न सक्छौँ खाली नै छ आज चाहिँ, किनभने एक त पानी पऱ्यो, अर्को त के भयो भन्ने। अब हामी एक राउन्ड हान्छौँ। यो देख्न सक्छौँ होइन, अहिले भर्खर पनि हुस्सु लागेको थियो, अब फेरि खुल्ला भयो यतापट्टि होइन, यो डिरेक्सनमा। अब यहाँ फेरि यहाँबाट सरिरहेको छ क्या हुस्सु, यताबाट यस्तो आइरहेछ। अब हामी एक राउन्ड लगाउँछौँ यो। यहाँ चाहिँ कस्तो नि जुस शान्त खाली छ आज चाहिँ। आज चाहिँ शनिबार हो। हामी योभन्दा अगाडि चाहिँ बुढानीलकण्ठमा आज एकादशी, हरिबोधनी एकादशी हो आज चाहिँ होइन। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ यो गुम्बा, एक राउन्ड हान्दैछौँ स्तूपा। यहाँ माथि जान मिल्दो रहेछ होइन, तर यहाँ भर्याङ राखेर चाहिँ भन्नाले ताल्चो मारेको छ क्या यता। त्यो त जान मिल्थ्यो यार, हामी जस्तो फटा मान्छे आउँछ भनेर होला क्या ताल्चो लगाएको चाहिँ। अनि यहाँ देख्छौँ सक्छौँ होइन, यहाँबाट यो भयो, यहाँबाट माथि गएपछि चाहिँ त्यो पार्क पुग्ने रहेछ। पार्क चाहिँ अब पछि आउँछौँ हामी। आजको लागि चाहिँ यहीँ एक राउन्ड हानेर हामी तल झर्छौँ। यहाँ चाहिँ बस्ने घर रहेछ, अनि यो चाहिँ शौचालय व्यवस्था गरिदिएको छ कि। चाबी तलबाट आउने त। यो नयाँ पार्क बनाएको हामी देख्यौँ होइन। यहाँबाट चाहिँ भर्याङ हो, त्यही अहिलेको माथिको भर्याङ आएको भए चाहिँ यहीँ पुगिन्थ्यो होइन। अनि यहाँ चाहिँ के गरिरहेको छ भने ताल्चो लगाइरहेको हुन्छ क्या, अनि प्रायः त्यही भएर फर्केर तलैबाट जानुपर्छ। एउटा गेट भयो, पहिले चाहिँ हामी यहीँबाट आउँथ्यौँ होइन, अहिले चाहिँ यो यता देख्यौँ हामीले, अवस्था यस्तो छ। यहाँ वाटरफल पनि छ बिचमा। र हामी चाहिँ अब हामी चाहिँ माथि घुमेर अब तलतिर फर्किँदैछौँ, रिटर्निङ फेस। अहिले बल्ल माथि अलिकति भिडभाड हुन थालेछ है, अनि अलि उज्यालो पनि देखाएको छ नि त। यो उसो पहिला के भन्छ क्लाउड, जस क्लाउड लागेको अलिकति खुलेको छ है। हामी चाहिँ फर्किँदैछौँ र अब फेरि हामी अब जाँदाखेरि चाहिँ अर्को बाटो जान्छौँ, त्यो अहिलेको हिँड्ने बाटो है, त्यो पनि कस्तो छ भनेर देखाउँछ हामी। यो देखिहाल्यौँ हामीले। र यहाँ फुलहरू छ है, टिलिक्क तल्केको ठाउँ। र हामी गेटबाट पनि निस्किँदैछौँ टक्क लाएर हामी तलतिर फर्किँदैछौँ। अनि के हो भने त्यो गुम्बाको गेट चाहिँ 9देखि 11, र 2 देखि 4 बजेसम्म खोल्छ अरे एभ्री डे होइन। तर यस्तो यो हुस्सु परे हुनु भएन, पानी परे हुनु भएन भन्दै थियो हुनुहुन्थ्यो, सूचना थियो होइन। अनि कारण चाहिँ के हो अरे भने त्यो अब पानी नै पानी हुन्छ नि त तलतिर, अनि भित्र मार्बल छ अरे त्यो भित्र, अनि त्यो पानी टेकेर जाँदाखेरि फोहोर हुन्छ भनेर अनि भित्र चाहिँ त्यो ढोका खोल्दैन अरे क्या। यस्तो पानी परे बेला, हुस्सु परे बेला, बेला होइन, जस क्लियर हुनु पऱ्यो क्या त्यो बेला चाहिँ 9 देखि 11 र 2 देखि 4 बजेसम्म त्यो ढोका खोल्छ, भित्र जान पाउँछ भनेको थियो। अनि यो चाहिँ स्मृति अब देखिहाल्यौँ, त्यो एउटा भर्याङ चढ्दा चढ्दा त्यो एउटा नाम छ होइन, उहाँकै स्मृतिमा बनाएको गुम्बा रहेछ। अनि यो व्हाइट गुम्बा भन्ने चाहिँ अलिक डिफ्रेन्ट, लामाहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, अनि डिफ्रेन्ट डिफ्रेन्ट बनाएको रहेछ। अर्को सूचना चाहिँ गुम्बा खोल्ने टाइम 9 to 5, अनि 5 बजे नै बन्द गर्ने रहेछ है। त्यही भएर आउँदाखेरि चाहिँ यो 3-4वटा कन्सिडर गर्नु होला। अर्को भनेको यसरी फोहोर छ नि यो जुन चाहिँ अब यहाँ लेखिरहेको छ यहाँ फोहोर नफाल्नु भनेर होइन, अब यस्तैतिर फालिरहेको हुन्छ कि, त्यस्तो चाहिँ नगरौँ होइन। नेपाली भएपछि सरसफाइ यसो टुरिज्म एरियामा सफा गर्नुपर्छ। ठ्याक्कै तल आइपुग्यौँ होइन, यहाँबाट भर्याङ जाने ठाउँ छ। यो चाहिँ त्यो इस्कोन नेपाल राम मन्दिर कृष्ण मन्दिर के छ त्यता होइन, त्यता पुगिन्छ। तर हामी चाहिँ त्यहाँ तलबाट गयो भने चाहिँ एउटा अहिलेको भर्याङमा गयो भने चाहिँ सर्टकट छ भन्थ्यो। अनि यहाँ चाहिँ म्याक्सिममलाई चाहिँ 40 मिनटै लाग्दो रहेछ यो बुढानीलकण्ठबाट यस्तै सडकै सडक आएपछि। त्यही भएर अनि म देखाउँछु, अब हेर्छु अब त्यो बाटो गएर कस्तो हुन्छ होइन। अब बाटो चाहिँ अब यस्तै सुनसान नै छ, यस्तै यो पानी परेको बेला आयो भने चाहिँ यस्तै सुनसानै हुन्छ। अनि अरू बेला चाहिँ अलिकति जे होस् आइरहेको हुन्छ कि ओहोरदोहोर गरिरहेको हुन्छ मान्छेहरू होइन। आज चाहिँ अब ल यहाँ किरा यो कराइरहेछ होइन, त्यो बाहेक केही पनि छैन कि यता। अनि यसरी लुखुर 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 हिँड्नुपर्छ होइन। त्यही भएर सो अब त्यही हो, अब कोही ग्रुपै आउँछन् होइन, कोही यसरी एक्लै हिँड्न मन लाग्नेहरू आउन सकिन्छ। काठमाडौँबाट सर्ट हाइकिङको लागि चाहिँ बेस्ट प्लेस हो यो चाहिँ। त्यही हो। अब यो पार्क भ्रमण गर्नुभएकोमा धन्यवाद। गेट आइपुगेको छौँ र हामीले अघि माथिको पार्क देखाएको थियौँ होइन। अनि जुन चाहिँ हामीले अघि माथि पार्क देखाएको थियौँ होइन, त्यो चाहिँ सिजीको रहेछ, सिजीको पार्क। अनि उद्घाटन चाहिँ वैशाख 1 गते नै गर्छु भनेर भनेको थियो अरे होइन। अब अस्तिको जेनजे आन्दोलनले अनि यताउति अब विभिन्न कारणले ढिला भइ भइ होइन। अनि अब यो छठपछि पनि गर्छु भन्दै थियो अरे। अब कस्तो नि सबै जलायो नि त सिजीको, अनि त्यही भएर पनि अहिले उद्घाटन चाहिँ नगरेको भन्थ्यो है। अनि यो तल यो जुन चाहिँ आइतबार पार्क भनेर लेखेको छ होइन, यो तलको लागि चाहिँ आइतबारे कम्युनिटी फरेस्ट रहेछ क्या तलको। त्यही भएर अनि त्यही नामसँगै जोडेर अनि गेट बनाएको रहेछ त्यो चाहिँ। अनि यो फरेस्ट पनि आर्मीकै अन्डरमा निरीक्षण हुन्छ अरे। त्यही भएर यहाँ ऊ चाहिँ काट्न पाउँदैन भन्थ्यो, यो के भन्छ यो वुडहरू, त्यही भन्नुपर्छ। अब हामी यही हो अहिलेको बाटो है, यो बाटो हुँदै हामी तलतिर झर्छौँ। यहाँबाट चाहिँ सर्टकट छ भनेर सुनेको थिएँ, भनेको थियो अघि यसो सोधेको मैले। यहाँबाट चाहिँ सर्टकट छ, ठ्याक्कै बुढानीलकण्ठ पुग्छ। त्यो माथिबाट गयो भने चाहिँ अब एकैचोटि तल इस्कन पुग्छ। त्यहाँबाट चाहिँ बुढानीलकण्ठमा आइपुग्नलाई कम्तीमा पनि 10-15 मिनट त हिँड्नुपर्छ कि अझै पिच पिच नै। अनि त्यही भएर हामी यो बाटो यस्तो छ बाटो चाहिँ अँध्यारो के देखिँदैन, यस्तो बाटो एक्लै एक्लै हिँड्दैछौँ हामी। डढेलो नियन्त्रण हरियाली प्रवर्धन। त्यही भएर यहाँ आएपछि चाहिँ कसैले चुरोट या आगो सल्काइ यताउति नगरौँ। अब यहाँ यस्तो छ कि होइन, यहीँबाट दुईवटा भर्याङ आइपुग्यो कि होइन। अब यहाँ सोधौँ कसैलाई, कोही पनि छैन, कुन बाटो जाऊँ भनेर भइरहेछ। अब यो बाटो जाऊँ, यो बाटो जाऊँ। यो हामीले रिजेक्ट गऱ्यौँ र हामी ए यहाँ त मन्दिर मात्र रहेछ। ओइस हामी देख्न सक्छौँ रुख। ए आज बर पिपलको पूजा गरेर गए जस्तो लाग्यो मलाई। यता चाहिँ प्रतीक्षालय र शौचालयको पनि व्यवस्था गरेको छ, तर तालचो मारेर राखेको रहेछ। यहाँ भोज यताउति केही हुन्छ होला यता।
र बाटो चाहिँ कता छ कता छ भन्ने कुरो मात्र हो है। अब यहाँबाट त जाने बाटो छैन क्या नि रहेछ यार यस्तो बाटो। हामी यस्तो बाटो आइरहेछौँ क्या होइन, बाटो छ कि छैन पनि थाहा छैन होइन। अब सोधौँ कसै, गुगल म्यापले पनि देखाउँदैन अब। अनि अर्को भनेको मान्छे नि कोही देखिँदैन यता। यो बाटो नहुन सक्छ भन्छु म चाहिँ होइन, त्यही भएर हामी फेरि फर्किन्छौँ। यो बाटो भयो, हामीले अघि यहाँबाट यस्तो तल गएको थियौँ क्या होइन, अब यही बाटो जानु पऱ्यो। उताको चाहिँ फेल, ट्रायल फेल। हुन त यो बाटो हो कि जस्तो पनि लागिरहेछ है, किनभने यहाँ उता घरहरू देख्न सक्छौँ हामी। यहाँबाट एउटा ग्राउन्ड पनि छ, एउटा यता बाटो पनि छ। पहिला यो ट्राई गरौँ, नभएपछि फेरि त्यो ट्राई गर्छौँ हामी। बाटो चाहिँ देख्यौँ हामीले तल। अब त्यो तल त्यो बाटो पुग्ने ठाउँ चाहिँ कताबाट हो त्यो एउटा पत्ता लगाउनु पर्ने छ। र यहाँ सबै ढलान रहेछ यार यो चाहिँ। Okay, now we know where we are. त्यहाँबाट चाहिँ माथि आइरहेको छ होइन, हामी चाहिँ यहाँबाट तल गइरहेछौँ होइन। यही हो, यही क्या कोइन्सिडेन्ट क्या। अब यहाँबाट एकजना जे होस् माथि गइरहेको थियो, म त्यहाँ माथिबाट तल झरिरहेको थिएँ। आज नयाँ, यो चाहिँ नयाँ बाटो रहेछ, यहाँबाट चढ्ने रहेछ एउटा बाटो होइन, यहाँबाट रहेछ। जे होस् नयाँ हिँड्नको लागि चाहिँ नयाँ बाटो थाहा भयो। पहिला चाहिँ बाइकमा आइन्थ्यो, थाहा थिएन यो बाटो भनेर होइन। आज चाहिँ देख्यौँ हामीले यो बाटो। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है। ल सही काठमाडौँ है। यस्तै यो डाँडा डाँडाको घर छ नि, यो यस्तो यस्तो प्रायः चाहिँ होइन यहाँतिर भयो, अनि उता डाँडाहरू भयो होइन, प्रायः भिआइपीहरूको घर हुन्छ क्या यता। यो कस्तो भने अलिकति ठुल्ठुला बिजनेसम्यानहरू हुन्छ नि, तिनीहरूको हुन्छ। र अझै पनि हामी लाग्दैछौँ तल सिधा। उताको भन्दा सर्टकट भनेको त झन् लङकट हो कि के हो यो त। अनि यहाँ देख्न सक्छौँ हामी आकाशमा सूर्य अस्ताउन लागेको छ। तर बस्नको लागि चाहिँ शान्त ठाउँ रहेछ यो। यता आइपुगेपछि चाहिँ होइन, यो चाहिँ पहिला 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 पनि एसिया बाटोहरू जस्तो लागिरहेछ मलाई। यो जुन चाहिँ यो रिसोर्टहरू छ होइन, पहिला एकचोटि नै आएको जस्तो लागिरहेछ मलाई। यहाँ आइपुगेपछि चाहिँ यो बाटो चाहिँ पहिला पनि एकचोटि आइसकेको जस्तो फिल भइरहेछ है योहरू देख्दा। यहाँबाट अब हामी लेफ्ट लाग्छौँ त्यो तलको बाटोबाट। त्यो ठाउँ चाहिँ यो चाहिँ हामी देखाइटो भन्ने रेस्टुरेन्टमा छौँ भित्र। र हामी देख्न सक्छौँ यो चाहिँ ब्याम्बो के हो कि हामी चाहिँ यो एक्सप्लोर गर्दैछौँ ठाउँहरू चाहिँ होइन। यहाँबाट तल बच्चाहरू खेल्ने यहाँ बडो शान्त ठाउँ रहेछ क्या यता चाहिँ, कोजी पाराको। हामी आएका छौँ होइन, यहाँ चाहिँ बस्न मिल्ने ठाउँ रहेछ। यहाँ चाहिँ साँपहरू आउँदो रहेछ क्या होइन। अनि अब घाम लाग्न थालेपछि यहाँ पुरा सर्पहरू हुन्छ अरे भन्दै, त्यही भएर अनि सर्पको फोटो खिचायो क्या अरे भन्दै हुन्थ्यो। We are at the top of यो के हो, डेकाइटो के भन्छ यो ठाउँलाई। र यहाँ चाहिँ यस्तो सहीको ठाउँ रहेछ क्या बसेर भिन्टेज पाराको होइन। यसो हामीले यता कफी खायौँ होइन। अब यहाँ बत्ती नै रहेछ हाम्रो सही, त्यही हो। अब यहाँ माछा नै रहेछ होइन तलतिर।
अनि यहाँ चाहिँ यो सिस्टम चाहिँ दामी बनाएको रहेछ। यो ठाउँमा इन्भेस्टमेन्ट चाहिँ धेरै गरेको रहेछ। र यति गर्दै हामी चाहिँ तलतिर लाग्दैछौँ। यो व्यवस्था भयो। ग्राउन्ड, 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 ग्राउन्ड। निभाएछ बत्ती। हामी अघि यो बाटो गएको थियौँ, त्यस राम्रो ठाउँ रहेछ यो चाहिँ। अनि यहाँ भयो होइन, यहाँबाट अब यो देखिहाल्यौँ अघि नै। यहाँ पानी छ, यहाँ पनि पानी आइरहेछ। र हामी हाम्रो जर्नी ब्याक टु कहाँ नारायणथान जान्छौँ अब। अहिले चाहिँ 5:28 भएको छ होइन। पुग्न चाहिँ यही ठाउँ पुग्दो रहेछ क्या। अघि हामी यही माथि यहाँबाट माथि गएको स्तूपा जानलाई, अहिले चाहिँ यो ठाउँमा आइपुग्दो रहेछ। त्यो उस्तो उस्तै लाग्यो मलाई त्यो ड्युरेसन चाहिँ, माथि जानु र यो अर्को बाटो जानु र त्यो उता हाइकिङ बाटो जानु है। अब यदि कुनै सवारी साधनमा आउनुभयो भने चाहिँ अब 5 मिनटमा पुगिहालिन्छ माथि होइन। तर हिँड्दाखेरि चाहिँ उस्तै उस्तै हुँदो रहेछ। तर पिस छ क्या ठाउँ चाहिँ। यही हो। अब यहाँबाट सिधा गएपछि हामी नारायणथान पुग्छ, त्यहाँबाट अलिकति तल गएपछि हामी बाइक लिन्छौँ अनि फाँडी लाउँछौँ। 5:35 भयो, फाइनल्ली हामी आइपुगेको छौँ यता तल होइन। यहाँ देख्न सक्छौँ अझै पनि बन्दै गरिरहेको छ यता चाहिँ। अनि पानी परिरहेछ होइन, अझै पनि हेर्न सक्छौँ यत्रो लाइन छ यता। खुवा खानकै लागि भए पनि यता नारायणथान चाहिँ आउँथ्यो क्या यस्तो मेला लाग्यो बेला। खाली भएको देख्छौँ होइन।
सम्मानका साथ
ओ सुशीला कार्की जस्तो लागिरहेको थियो मलाई। के श्रीकृष्णले युधिष्ठिरलाई महाभारत नि भनेको थियो अरे यही कुरो।